गाइस, दसैँ डे 2 हाम्रो चाहिँ आज घुमघाम कार्यक्रम छ। अनि यहाँ आन्टीको मेकअप चल्दैछ। म चाहिँ मेकअप गरेर चटक्क परिसकेँ, रेडी भइसकेँ। अङ्कल चाहिँ उता मेकअप गर्दै हुनुहुन्छ, अङ्कल रेडी हुँदै हुनुहुन्छ। म चाहिँ राम्रै भइसकेँ। हाम्रो मेकअपको सामग्रीहरू यहाँ अस्त्र वस्त्र शस्त्र छ। अब हामीहरू हाम्रो भएर मामा घरतिर जाने। नाति चाहिँ रेडी भयो हजुर बासिन यहाँ।
आउनु मोजा लाउनु न।
अनि हामी चाहिँ रेडी भएर यस्तो भइसक्यो। हामी आमा छोरी चाहिँ यस्तो भइसक्यो।
खोइ भिनाजु।
अनि बुनु रेडी हुँदैछ। दादाहरूको चाहिँ बाहरूको ट्रेनिङ छ। हामी यता रेडी भइसक्यो। मौसी फेरि फोटोसुट हो कि के हो त। रिसु पर्स बोकेर हिँडेको खै पर्स, तिम्रो पर्स खै?
अब निस्किसक्यो, अब जान गाडी आयो बाबु।
चट्ट रिसु यता हेर, तिम्रो पर्स देखा।
ओ गाडी
गाडी आइसक्यो। अनि आजको चाहिँ हामीलाई घुमाउन लाने गुरुजी उहाँ हुनुहुन्छ। हाम्रो युट्युब च्यानलमा welcome छ दाईलाई। अनि मेरो पुन्तुलु बसिसक्नु भयो, अनि यहाँ दीक्षा पनि बसिसक्नुभयो, अङ्कल पनि आइसक्नुभयो। अनि आज चाहिँ हामी कति ठाउँ जान भ्याउँछौँ थाहा छैन। 7 बजी जाने भनेको थियो, 8 बजिसकेको छ। अब हामी कति ठाउँ पुग्छौँ हेरौँ। जान चाहिँ सबै ठाउँ जाने कोसिस गर्छौँ। ल हाम्रो भिडियोहरू इन्जोय गर्नु होला।
तपाईँको
ल गाइस, फाइनली हामीहरू चाहिँ we are heading to Rautahat, Makwanpur अनि बारा कि पर्सा, पर्सा जिल्ला हामी जाँदैछौँ।
अङ्कलको पनि यता
अङ्कल आन्टी पनि चट्ट लगाएर बसिसक्नु भएको छ। अनि मेरो पुन्टुलु पर्स ल्याइदियो त। मेरो बेबीको पर्स हेर्नु है साथीहरू, कति क्युट। ओहो घडी, बुवाले ल्याइदिइसकेको घडी। त्योहरू हामी चपुराएर उर्लिसक्यौँ कोसेली किन्नको लागि। फलफुल सलफुल यसो चट्ट लानु पर्यो दसैँको कोसेली।
बाबु बाबु
अनि त्यसपछि चाहिँ फलफुल मलमलाइया गर्दैछ।
यसलाई समात।
अङ्कल एटिएम खोज्न जानुभएको छ। फलफुल चाहिँ भेरी एक्सपेन्सिभ गाइज।
हुन्छ।
राम्रो
ल छोरा बोक। ए उताको छोराको मनुलाई उताबाट आउँदा यतै किनेर जा।
होइन, यही लाने हो चारैतिर के।
ए
अँ त्यही उतासम्म पुग्नु गरी किनेको। लिचु साथीहरू केरा किन्दैछौँ। अब यहाँ साउजीले चाहिँ मिलाएर दिइरहनु भएको छैन। अर्को झोलामा हाल कान्छु। 220 गर न, नगर न बाबु, त्यस्तो नगर न।
ए हुँदैन।
यहाँ भइसक्यो हिसाब।
अघि भनेर भनेको होइन।
अँ ल भइसक्यो। लिँदैछु कोसेली छुट्याउनलाई, छुट्टा छुट्टा हालेर कोसेली बोक्नलाई। ल दिशा पकड पकड, स्याउ पकड, स्याउ केरा खाने। ल यो ल्याऊ, यो ल्याऊ। गाइस यता हेरेर welcome back भन्नु न, लाइक गर्नु होला, सब्सक्राइब गर्नु। गाइस हामी मामा घर आइसक्यो। गाडी बाबा मम्मी पनि कोसेली पन्तेर रेडी गरेर झरिसक्नुभयो। अनि मलाई सानोमा रुवाउने नानी आमा पो त्यहाँ हुनुहुन्छ। बहिनी यहाँ छ गाइस। अस्ति हामी बेबी सावरमा गएको। अनि कोही कोहीको भाइ भइसक्यो। के हो रे भाइको नाम? के राख्ने भन्नुभएको थियो भाइको नाम? के राख्ने त? त्यही भएर यहाँ टिका लाउँदै हुनुहुन्छ माइलीमा।
दनुवार चौधरी।
हामी चाहिँ आफ्नो मामा घर आइपुग्यो। हाम्रो राम्रो माजु पनि आउँदै हुनुहुन्छ गाइस। सबैको पर्स मैसँग छ आइदिनलाई। कति ज्ञानी छु।
हो ल ल
ल कानमा लगाइदिनु दिनु मलाई।
के
ल जी गर आमालाई, आमालाई जी गर। हो आमा आशीर्वाद दिनु, आमा बाबालाई आशीर्वाद दिनु।
हो ल आमालाई बिदा गरिदिनु भयो।
मलाई फोनमा बोल्ने हाँस्ने गर्नु।
हो हस्
गुड बाई। बडी बडी मोबाइल देखाइदिनु न, बडी बडी।
यसो।
ए सलमान खान ल हिँड्ने, सलमान खान हिँड्ने। सलमान खान है। ल हाम्रो दसैँ सक्यो। अब मामा घरबाट अर्को मामा घर जाँदैछौँ।
ठुली आमा बाई बाई। हामीलाई पुऱ्याउन आउँदै हुनुहुन्छ बैशाखी टेकेर। अब बिस्तारै बिस्तारै हिँड्न पनि सक्नुहुन्छ जस्तो लागिरहेछ हाम्रो आमा चाहिँ। गाइजहरू, रोशन चाहिँ पानीको बोतल बोकेर हामीलाई बिदाई गर्न रेडी भएको छ। अब हामी जाने मामा घर, अर्को मामा आमाको बहिनीको घर जाने अब साथीहरू। त्यसपछि मम्मी आमाको भाइको घर पनि जाने।
ल पङ्खा सोध है, पङ्खा छोडेर आएको छु हात।
पङ्खा आमाको हाते पङ्खा म ल्याइदिन्छु। हो, एउटै हो गाइज।
प्लास्टिक।
आमा अब हामी जान्छौँ, बाई। अब हाम्रो आन्टीहरू फार्म घुम्दै हुनुहुन्छ। रिसुको फार्म हो भन्नु ल साथीहरू, यो हाम्रो फार्म हो। अनि हाम्रो कुकुर हो, गाईहरू माम खाँदै हो। बाबुको मुने, ऋषिको मुने है साथीहरू। बोक ल बोक, तिम्रो मुने हो तिम्रो, केही गर्दैन। सानो बेबी त हो यी, बाबुको बेबी हो बाबुको। गाइस मेरो आमालाई त्यति हुँदैन, मेरो सानो बाबुलाई याद हुन्छ कता के मिस्टेक भएको छ भनेर।
कता के बिग्रियो।
बुवाहरूले धेरै माया गर्नुहुन्छ नि त मलाई गाइस, त्यही भएर। अनि हाम्रो मेकअप चाहिँ आयो त यस्तो without makeup with makeup.